सबभन्दा अनौठो विषय यो छ। अर्को, राजा परीक्षित पनि त राजा हुन्, शासक हुन्। एक ठाउँमा 7 दिन बस्दाखेरि राज्यको सारा व्यवस्था अस्तव्यस्त भएन? यिनले एउटा आसनमा बसेर 7 दिन भागवत कसरी सुने? हुन् कोही नि। महाराज परीक्षितको परिचय दिनुहुन्छ। महाराज पहिले एकजना शन्तनु नाम गरेका राजा हुनुहुन्थ्यो वृष्णि वंशमा। महाराज शन्तनुले गङ्गासँग विवाह गर्नुभयो, जसबाट देवव्रत नाम गरेका छोरा जन्मे। यी देवव्रत नाम सत्यवतीबाट दुई भाइ छोरा पनि जन्मे, विचित्रवीर्य चित्राङ्गद नाम गरेका। चित्राङ्गद युद्धमा मर्यो, चित्राङ्गद नाम गरेकै गन्धर्वले मारिदियो महाराज। विचित्रवीर्य रोगी थियो, काशी नरेशका छोरी हरण गरेर ल्याएर भाइको विवाह गरिदिनु भयो भीष्म पितामहले। अम्बिका र अम्बालिका कन्यालाई हरण गरेर विवाह गरिदिनु भएको। पछि सन्तान नहुँदै उनी पनि मरे, रोगी थिए। अब हस्तिनापुरमा शासन गर्ने कोही छैन। आमा सत्यवतीले गुनासो गर्नुभयो, वेदव्यासजीलाई बोलाएर गर्भाधान गरियो महाराज। सबै कुरा राम्रै चल्दै गएको थियो। वेदव्यासजीले गर्भाधान दिनुभयो, आमा द्वारमा हुनुहुन्थ्यो, बाबु छोरो कस्तो जन्मिन्छ आमाले सोधिदिनु भयो। वेदव्यासजीले भन्नुभयो, आमा छोरो हो, 10,000 हात्तीको बल भएको जन्मिन्छ, तर अन्धो जन्मिन्छ। कारण गर्भाधानको समयमा आँखा बन्द गरेको हुनाले छोरो अन्धो जन्मिन्छ। बाबु यसले के शासन गर्ला? फेरि गर्भाधान दियो, अम्बालिङ्गालाई गएर गर्भाधान दिनुभयो। उनी पनि डरले अत्यन्त निली पहेँली भइछन्। द्वारमा बसेकी ती आमा, बाबु छोरो कस्तो जन्मिन्छ भने, आमा गर्भाधानको समयमा अत्यन्त डराएकी हुनाले छोरो पाण्डु रोगी जन्मिन्छ भन्दै। यसले पनि शासन गर्दैन, के गर्नु त्यो रोगी? अब त उपाय थिएन, दासीलाई गएर गर्भाधान दिनुभयो आमाको इच्छा जानेर। बाबु छोरो कस्तो जन्मिन्छ? आमा फेरि त्यही द्वारमा हुनुहुन्थ्यो। वेदव्यासजीले जवाफ दिनुभयो, आमा छोरो ज्ञानी जन्मिन्छ तर राज्य गर्दैन। ज्ञानीले के शासन गर्छ? गर्छ। ज्ञानीलाई राज्यको के प्रलोभन? तीन भाइ छोरा भए तर के गर्ने, शासन गर्ने खालको कुनै भएनन्। तिनटै छोरालाई आमाले हुर्काउनु भयो, बढाउनु भयो सत्यवतीले, हजुरआमाले। अब राज सिंहासनमा राख्ने बेला भयो, राख्ने कसलाई गर्लास् भनेर कोही ऋषि पत्नी ब्राह्मणीले दिएको श्राप थियो उनलाई। संयोग त्यस्तै पर्यो। आज विषयमा आतुर भएका पाण्डु मरे। पाँच भाइ छोरालाई साथमा लिएर कुन्ती हस्तिनापुरका दरबारतर्फ प्रस्थान गर्नुभयो। यहाँ धेरै अफवाहहरू आए, जीवनमा धेरै अप्ठ्यारा परिस्थितिहरू आए माता कुन्तीका। यतापट्टि गान्धार नरेश सुबल नाम गरेका राजाका 10वटी छोरी धृतराष्ट्रले विवाह गर्नुभएको थियो, जसमध्ये एउटी गान्धारी, दुर्योधनादि गरेका कौरवहरू जो सय भाइ जन्मे। अन्तिममा एउटी दुशला नाम गरेकी छोरी जन्मेकी जयद्रथ नाम गरेको राजाले विवाह गरेको थियो। सज्जन सबैका राम्रै थिए, असलै थियो, सबैमा कुशल मङ्गल नै थिए। तर परिस्थितिले कहिलेकाहीँ मान्छेलाई कता कता मोडिदिँदो रहेछ सज्जन। चाहे सन्तान मोह भनौँ अथवा केही विषय मोह भनौँ, सबैको चाहना के थियो भने पाण्डु हस्तिनापुरको राजा भएको हुनाले पाण्डु नन्दन युधिष्ठिरलाई युवराज बनाउनु पर्छ भन्ने खालको माग। तर धृतराष्ट्र यो चाहँदैन थिए कि आफ्नै पुत्र दुर्योधन युवराज बनोस्। तर समाजको दबावमा युधिष्ठिरलाई युवराज घोषणा त गरे, तर यहाँ जल्नेहरू धेरै थिए सज्जन। एक दिन वारणवत नाम गरेका भूमिमा सभा सम्बोधनका लागि जानुभएको युधिष्ठिर त्यतिखेर एउटा यस्तो चाल चलियो महाराज, पुरोचन नाम गरेका गन्धर्वलाई साथमा लिएर दुर्योधनले एउटा लाहाको भवन बनाएछ। त्यहाँ एउटा द्वार छ प्रवेश गर्ने, भित्र गइसकेपछि कहीँ विकल्प ढोकाहरू झ्यालहरू छैनन्। त्यो एरोप्लेनमा पनि वायुयानमा पनि वैकल्पिक द्वार, आपतकालीन द्वार भनेर राखिदिएको हुन्छ क्या सज्जन। परिस्थिति कहिले कदा कस्तो आउँछ थाहा छैन।
त्यो वैकल्पिक द्वार, प्लेनको वैकल्पिक द्वारबाट फदालेर तपाईँ बाँच्नु होला नबाँच्नु होला त्यो थाहा छैन, तर राखिदिएको छ वैकल्पिक द्वार, आपतकालीन द्वार। तर भवन यसो हेर्नुहुन्छ युधिष्ठिर, भित्र गइसकेपछि कोही वैकल्पिक द्वार छैन, यदि द्वारमै आगो लाग्यो भने कहाँबाट निस्केर बाँच्ने? हिँड्ने बेलामा काका विदुरले एउटा प्रश्न गर्नुभएको रहेछ, बाबु कोही दिनमा जङ्गलमा आगो लाग्छ, सबै जीवहरू डढेर ध्वस्त हुन्छन्, मर्दछन्, तर एउटा यस्तो जीव छ बाँच्न सफल हुन्छ, त्यो के होला भनेर। युधिष्ठिरले जवाब पनि दिनुभयो, मुसो बाँच्न सफल हुन्छ काका, किनकि मुसाका विभिन्न द्वारहरू होलान्, ढोकाहरू होलान्, मार्गहरू होलान्, दुलो खनेर तल तल जमिन मुनि होइन, उसले काहीँ निकास बनाएको होला। तर काकाले मलाई हिँड्ने बेला यो प्रश्न किन गर्नुभयो, यो स्मरण आएको थिएन युधिष्ठिरलाई। जब त्यो लाहाको भवनभित्र प्रवेश गर्दै गर्दाखेरि उहाँले यो कुरालाई मनन गर्नुभएछ, ओहो काकाले मलाई सोध्नुको कारण यही रहेछ। अब यहाँ यदि अचानक आगो लाग्यो, दुर्घटना कोही घट्यो भने भाग्नको लागि वैकल्पिक द्वार त छैन। विभिन्न बहानामा मार्ग सुरुङ खनाएर त्यहाँबाट निस्किने प्रयास गरे। पाँच पाण्डवले स्वयं लाहाको भवनमा आगो लगाए। अब शत्रुको पहिचान त गर्नु पर्यो, कहीँ जङ्गलमा गएर भिक्षु जस्तो भनेर सानन्द बसिराखेका थिए। त्यही बेलामा अब मौका मिल्यो धृतराष्ट्रलाई, पाँच पाण्डव डढेर खरानी भए। अब दुर्योधनलाई युवराज बनाइदिने। दुर्योधनलाई युवराज बनाए। केही समयपछि द्रुपद नाम गरेका राजा जो पाञ्चाल सहरका अधिपति थिए, उनले द्रौपदीको स्वयंवर सभा रचाए। मत्स्यमेध यज्ञ भयो। त्यहाँ मत्स्यमेध गरेपछि अर्जुनको पहिचान भयो, पाँच पाण्डव जीवित रहेछन् भन्ने कुरा थाहा पाए। धृतराष्ट्रले स्वागत गरे। हस्तिनापुरमा अब राज्य बटवारा गर्नुपर्ने अवस्था आयो। अब के गर्ने? ठिकै छ, बटवारा भइराखेको सहर दुर्योधन पनि बन्नु पर्ला। मिठो बोला, भगवानले कति नरम जिब्रो दिएको छ यी सबैलाई, मिठो बोल्न दिएको क्या, नरम बोला। स्वारी जस्ती नरम बुहारी बन, जेरी जस्ती टेढी भयो भने बर्बाद हुन्छ। त्यही भएर मिठो बोल्नुपर्छ। फेरि भोलि अस्ताइयो भने त कहाँ के बोल्न पाइन्छ र सज्जन, हैन? भोलि अस्ताइयो भने बोल्न चाहँदा चाहँदै पनि आज मिठो बोलिएन, भोलि अस्ताएपछि सकियो, बोल्न चाहेर पनि बोल्न पाइँदैन। भक्तवत्सल भगवानको
जय।
त्यही भएर हेर्नुहोस् त, आज द्रौपदी दुर्योधन प्रतिशोधको भावना लिएर गयो जुवा खेल्ने। जुवा खेल्नका लागि विदुरजी स्वयं दूत बनेर जानुभयो। आज यस्तो निमन्त्रणा लिएर, यो निकृष्ट अवस्थाको निमन्त्रणालाई लिएर भन्छन् ती भाइ भतिजाहरू, ती भाइहरू के अरे युधिष्ठिरका भाइ दाजु जुवा खेल्न हुँदैन, यो निमन्त्रणामा जान हुँदैन बाबु, क्षत्रिय भएर युद्ध मैदानमा र जुवाको खालमा पिठ्यौँ देखाइयो भने के को क्षत्रिय, जानुपर्छ। सम्झाउँछ, खेल्न हुन्न ठुलो दाजु जुवानी तास, खेल्न हुन्न ठुलो दाजु जुवानी तास, धनको हुन्छ सर्वनाश आफ्नो बनिवास,
धनको हुन्छ सर्वनाश आफ्नो बनिवास।
खेल्न हुन्न ठुलो दाजु जुवानी तास,
खेल्न हुन्न ठुलो दाजु जुवानी तास,
धनको हुन्छ सर्वनाश आफ्नो बनिवास,
धनको हुन्छ सर्वनाश आफ्नो बनिवास।
राधे सबैले मिठो मिठो ताली बजाउँदै हरि बोल।
हरि बोल, हरि बोल, जय जय हरि।
खेल्न हुन्न ठुलो दाजु जुवा नि तास,
खेल्नुहुन्न ठुलो दाजु जुवा नि तास।
धनको हुन्छ सर्वनाश आफ्नो बनिवास।
हे धनको हुन्छ सर्वनाश आफ्नो बनिवास। खेल्नुहुन्न ठुलो दाजु जुवा नि तास। खेल्नुहुन्न ठुलो दाजु जुवा नि तास। धनको हुन्छ सर्वनाश आफ्नो बनिवास। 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 धनको हुन्छ सर्वनाश आफ्नो बनिवास।
दाजु जुवालाई त जान हुँदैन। बाबु म क्षत्रिय हुँ, कसरी पिठ्यौँ देखाउँ युद्धमा, कसरी पिठ्यौँ देखाउँ म खालबाट, म त जानुपर्छ। भाइहरू पनि पछाडि लागे, जुवा खेले। शकुनी मामाको कपटताले भरिएको पासा पाण्डवले सर्वस्व हारे। रजोवती भएकी 3 दिनकी रजस्वला भएकी द्रौपदीलाई दुशासनले घिसार्दै सभामा ल्यायो। चिर हरण भयो द्रौपदीको। यहाँ क्षेत्रीयहरूले ठूला ठूला प्रतिज्ञा गरे। जाङ ठटाएर द्रौपदीलाई काखमा बस्न आह्वान गर्ने, दुर्योधनको जाङ तोड्ने प्रतिज्ञा भीमले लिए। जसले द्रौपदीको चुल्ठो समातेर केस खिच्दै बाहिर लिएर आयो, आज त्यही दुष्टको छाती चिरेर त्यसको रगतद्वारा द्रौपदीको कपाललाई स्नान गराउने प्रतिज्ञा उनले लिए। यदि यति गर्न सकेन भने म आफ्ना पूर्वजलाई मेरो मुखै देखाउँदिनँ, म क्षत्रिय नै होइन। यस्ता यस्ता कठोर प्रतिज्ञाहरू थिए। साम्यता भयो होला। 12 वर्षको वनवास, 1 वर्षको अज्ञातवास सबै बिताएर आइसकेपछि भगवान स्वयं कृष्ण शान्तिदूत बनेर जानुभयो। सबैलाई सम्झाइ बुझाइ गर्नुभयो, झगडा गर्नु हुँदैन। दाजुभाइ झगडा गर्यो भने फाइदा तेस्रो पक्षले लिन्छ। सज्जन भाइ मिल्नुपर्छ। दुर्योधन मान्नेवाला थिएन। यही बेलामा अब महाभारतको युद्ध निश्चय नै भयो। पहिले आफूले कपटतापूर्ण लिएको सहर दिने त के कुरा, 5वटा गाउँका लागि भगवानले आह्वान गर्दाखेरि पनि त्यो स्वीकार गर्न तयार भएन। युद्ध निश्चय भयो। युद्ध मैदानमा पक्ष विपक्ष सबै आई। कुरुक्षेत्रका समराङ्गणमा विशाल संग्राम चल्यो। बडा बडा बलशाली योद्धाहरू धाराशायी भए महाराज। युद्धका 10 दिनका दिनमा भीष्म जस्ता महाप्रतापी व्यक्तित्वलाई बाणद्वारा गिराइयो। समराङ्गणका बीचमा अभिमन्यु जस्तो योद्धालाई चक्रव्यूहमा पारेर मार्ने काम भयो। 17 दिनको युद्ध सम्पन्न भयो। 18औं दिनको दिन युद्ध बाँकी थियो। एक दिन दुर्योधन गएर आमाका नजिकमा गहभरि आँसु पार्दै भन्यो, आमा मलाई विजय प्राप्तिको आशीर्वाद प्रदान गर्नुहोस् न। बाबु तिम्रो विजय छैन, त्यसैले म तिमीलाई विजयश्रीको आशीर्वाद दिन सक्दिनँ, तर जाऊ तिमी जस्तो अवस्थामा जन्म्यौ त्यस्तै नुहाएर आऊ भनेर आमाले गङ्गा स्नानका लागि पठाउनु भयो। 18 दिनको दिनमा बिहान नुहाएर जब शिविरको मार्ग हुँदै दुर्योधन जाँदै थिए, भगवान कृष्णले देख्नु सम्झाइ बुझाइ गरेर केराको सुप्लो यसो तानेर कम्मरमा बेरिदिनु भयो, किनकि भीष्मको प्रतिज्ञाको पनि त ख्याल थियो भगवानलाई। अब वज्र समान अङ्ग यिनकी आमा पतिव्रता छिन्, हेरिन् भनेदेखि सारा अङ्ग वज्र समान हुन्छ। त्यो कमजोर बनाउनु थियो, केराको सुप्लो बाँधेर पठाइदिनु भयो। आमाले सोध्नुभयो, बाबु जस्तो भनेको थिएँ त्यस्तै आइस आएँ आमा। आँखाको पट्टी खोल्नुभयो र आमाले यसो दृष्टि लगाउनु भयो, सारा अङ्ग वज्र समान भए। यसो हेर त केराको सुप्लो जाङमा बेरेर आएको छ। सोध्नुभयो आमाले, मार्गे त्वया सम्मिलितो धुना किं कृष्णः किमुचे वचनं वदस्व, कृष्णः किमुचे वचनं वदस्व।
कहीँ बाटोमा कृष्ण त भेटिया थिएन। अधुना यतिखेर तिमी आउँदै गर्दाखेरि कृष्ण भेटिए भनेको त कृष्ण त भेटिया थिए भने दुर्योधन। के भने त कृष्णले? अर्थ त केही भनेनन्। आमाको अगाडि हुर्किएको सन्तान यो विकृत अवस्थामा मैले एउटा छोरो बचाउन खोज्दाखेरि आज कृष्णलाई यत्रो पीडा भएछ। सर्वे पिचह यादव यूथ सङ्गा, जसरी मेरा सारा बन्धुहरू एक आपसमा लडेर मरे नि कृष्ण, तेरा पनि 56 करोड यदुवंशी एक आपसमा लडेर मरुन्। यो गान्धारी शिवभक्तिनी गान्धारीले दिएको श्राप भयो। पतिव्रता हुनुहुन्थ्यो, सती साध्वी हुनुहुन्थ्यो। गान्धारीको श्रापलाई भगवानले शिरोधार्य गरी बक्सेको छ। महाभारतको 18औं दिनको निर्णायक युद्ध सम्पन्न भयो। भीमसेनले प्रहार गरेको गदाबाट जाङ भाँचिएर मरणासन्न अवस्थामा सुतेको दुर्योधन नजिकै अश्वत्थामा जान्छ। म तिम्रा शत्रुलाई वध गरिदिन्छु, चिन्ता नगर। आज पाण्डवको शिविरमा होइन, आज कौरवको शिविरमा गएर विजयको रात्रि हो, विजय मनाउनुपर्छ भनेर पाण्डवहरू कौरवका शिविरमा गएको मौकामा पाण्डव सुतेका होलान् भनेर गएछन् अश्वत्थामा र चट्टाचट द्रौपदीले सुताएका 5वटा पाञ्चाल सुप्त पुत्रहरूको टाउको काटेर लिएर आएछन्। त्यो देखेपछि अत्यन्त विस्मित दुर्योधन, अरे यिनीसँग मेरो के दुश्मनी थियो र, कम्तीमा म शत्रु नै भए पनि मेरा काकाहरू भनेर यिनले तर्पण पानी दिन्थे, धिक्कार भयो, आज मेरो सारा कुलको औताली पर्यो भनेर दुर्योधनले गहभरि आँसु, हर्ष र विस्मत मिल्यो। दुर्योधन संसारबाट बिदा भए। बिहान सबेरै माता द्रौपदी गएर यसो हेर्नुभएको सुप्त पुत्र सबै मरिराखेका छन्, टाउका छैन गिडमा, रुवावासी चल्यो। भगवानले कालको गति बलवान छ भनेर सम्झाउने प्रयास गर्नुभयो। सज्जन सबैलाई सम्झाइ बुझाइ गर्नुभएको। अब द्वारावती जान्छु, सबै काम सम्पन्न भयो मेरो भनेर भगवान तयारी गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा अश्वत्थामाले फेरि एउटा ब्रह्मास्त्र प्रहार गरेछ सज्जन। गर्भमा जो गर्भे टुहुरो सन्तान एउटा आमाका गर्भमा हुर्किँदै थियो, उत्तराका गर्भमा अभिमन्यु नन्दन मेरो गर्भको रक्षा गरिदिनु पर्यो। भगवान स्वयं सुदर्शन चक्र धारण गरेर उत्तराका गर्भ प्रविष्ट हुनुभयो र उत्तराको गर्भको रक्षा गरिदिनु भयो। भगवानले ईशेन जीवितः पुनः मरिसकेको सन्तानलाई जीवित गरिदिनु भएको छ। ईशेन जीवितः पुनः। ती दुईटा भाग्यशाली महापुरुष सज्जन संसारमा हामी हजारौं वर्ष तपस्या गरेर जुन भगवानको दर्शनको लालसा गर्छौं, ती भाग्यमानी महापुरुष दुईजना, एउटा राजा परीक्षित, अर्को शुकदेव स्वामी, जसलाई दर्शन दिन स्वयं भगवान धाएर गर्भमा सवारी भइबक्सेको छ। राजा परीक्षितलाई पनि गर्भमा दर्शन दिनुभयो, शुकदेव स्वामीलाई पनि आमा पिङ्गलाका गर्भमा दर्शन दिइबक्सेको छ भगवान श्रीमन नारायण कृष्णले। ती दुईटा भाग्यशाली व्यक्तित्व, धन्य धन्य। अब चाहिँ जानु पर्यो भनेर लागेको, फेरि रुँदै रुँदै कुन्ती महारानी आउनु भएछ। नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। हे फुपू भन्नुहुन्छ कृष्णले, किन नमस्कार गरेको मलाई? म त हजुरको भतिजो हुँ, भदो हुँ। मैले मेरो भदालाई भतिजालाई नमन गरेकी होइन। आद्यम प्रकृते परम पुरुषम नमस्ते। प्रकृति पुरुष परमात्मा जो जगतको कारक छ, त्यस्तो भगवान कृष्णलाई नमन गरेकी हुँ। सम्झाइ बुझाइ गर्नुभयो त्यहाँ पनि। फेरि जान लागेको यतापट्टि फेरि आँखाबाट बर्र आँसु झार्दै, आज मेरो समय राम्रो रहेनछ भइगयो भनेर भगवान विश्राम गर्नुभयो। सायङ्कालमा युधिष्ठिरसँग गएको उनी पनि रोएर बसेका रहेछन्। आज मैले यही राज्य सत्ताको भोग विलास प्राप्त गर्नका लागि मेरा बन्धु इष्टमित्र माहुली सुराली सारा बन्धुलाई वध गरेँ, गुरुलाई वध गरेँ भनेको होइन होइन, त्यसो होइन, तिमीलाई भ्रम भएछ। होइन, भीष्म पितामह भएको ठाउँमा जो सरसैयामा बाणको सैयामा छ, एकचोटि त्यहाँ गएर तिमी केही जान्ने प्रयास गर। युधिष्ठिर आदिलाई लिएर भोलिपल्ट सवारी हुनुभयो। त्यहाँ गइसकेपछि सबभन्दा पहिले भगवान कृष्णका श्री चरणमा नतमस्तक हुँदै भीष्म पितामह सरसैयाबाट भगवानको चरणमा नमन गर्नुहुन्छ। भगवान हजुर त उत्तराको गर्भरक्षक हुनुहुन्छ, उत्तरायण समय पनि उत्तरायण आयो, मेरो त जाने बेला भयो, अब म धेरै प्रतीक्षा गर्न सक्दिनँ। सदैव देवो भगवान प्रतीक्षताम कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नहासारुणलोचनोल्लसत् मुखाम्बुजो ध्यानवतश्चतुर्भुज। हे भगवान, अब म धेरै प्रतीक्षा गर्न सक्दिनँ, प्रतीक्षा गर्ने पालो अब हजुरको। सदैव देवो भगवान प्रतीक्षताम। भगवान भन्नुहुन्छ कहिलेसम्म प्रतीक्षा गर्नु पर्यो मैले? कलेवरं यावदिदं हिनोम्यहं, यावद कलेवरं न हिनोमि तावत् भवान प्रतीक्षताम। जबसम्म म मेरो शरीरलाई परित्याग गर्दिनँ, कलेवरलाई त्याग्दिनँ नि, तबसम्म भवान हजुरले प्रतीक्षा गर्नुपर्छ। भगवान मुसुका आसनमा बडी अच्छी ड्युटी लगा दी भाइ, हाँ? कब तक खडा रहूंगा, कहिलेसम्म खडा रहनु भनेको जबसम्म भीष्मले कलेबर त्याग्दैनन् तबसम्म। त्यहाँ सबैलाई सम्बन्धीलाई जम्मा पारेर भीष्म पितामहले केही धर्मका सन्देशहरू दिनुभएको छ। के के दिनुभएछ? दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समास व्यासयोगत। राजधर्मको शिक्षा दिनुभयो, दानको शिक्षा दिनुभयो। दान धर्मान, धर्मको मूल स्तम्भहरूमा एउटा दान पनि आउँदो रहेछ सज्जन। दान धर्मान, दानेन पाणिर न तु कङ्कणेन, स्नानेन शुद्धिर न तु चन्दनेन। पहिले स्नान अनि चन्दन। स्नान बिना चन्दन लगायो भने त्यसले केही दिनेवाला छैन। स्नानेन शुद्धि न तु चन्दनेन। तिलक त किन लगाउने? एउटा परिचय पत्र हो तिलक भनेको। परेबाट हेर्दै मान्छेलाई लागोस् यो भगवानको भक्त रहेछ, निधारमा चन्दन लगाएको छ, होइन र? त्यति दर्शाउनु छ। कसैले चन्दन लगाएको थियो फलानु वैष्णव रहेछ, फलानु शैवी रहेछ, कोही त्रिपुण्डधारी होलान्, कोही ऊर्ध्वपुण्डधारी होलान्, उसले त्यो सङ्केत गरिराखेको छ। तर जरुरी छ? छैन। मन शुद्ध हुनु पर्यो। स्नान गरेर पवित्र बन। बिहान नाक मात्रै पखालेर चन्दन लगाइयो भने केही हुनेवाला छैन। तपाईँको हुनाले स्नानेन शुद्धिर न तु चन्दनेन, दानेन पाणिर न तु कङ्कणेन। हातमा ठुला ठुला पहेँला सुनका बाला लगाएर हातले शोभा पाउँदैन सज्जन। शोभा केले पाउँछ? दानले। दानले मान बढाउँछ, मानले कीर्ति बढाउँछ, कीर्तिले प्रतिष्ठा बढाउँछ, होइन? अनि यस लोकमा कीर्ति पनि रह्यो, परलोकमा भक्तवत्सल भगवानको। त्यसैले दानीलाई हानि हुँदैन रे। यहाँ दान धर्मको शिक्षा दिनुहुन्छ, दानीलाई हानि हुँदैन। हरे दान गरेर संसारमा को चाहिँ गरिब भयो,
दान गरेर संसारमा को पो गरी भयो,
बाचुन्जेल पुण्य भयो, मरे कीर्ति रह्यो।
दान गरेर संसारमा को पो गरी भयो,
बाचुन्जेल पुण्य भयो,
मरे कीर्ति रह्यो। दान गरेर संसारमा को पो गरी भयो, बाचुन्जेल पुण्य भयो, मरे कीर्ति रह्यो।
हरि बोल।
जय हो।
राधे।
रह्यो, पुण्य रह्यो, मरे कीर्ति भयो। वास्तवमा दान गरेर आजसम्म इतिहासमा कोही पनि गरिब भएको छैन, लिएर सायद इतिहासमा कोही पनि धनी भएको छैन। त्यसैले सज्जन दिएर घट्दैन। यो पवित्र उद्देश्य पूर्ति गर्नका लागि हाम्रो गाउँमा एउटा पालिकाकै जिल्लाकै आध्यात्मिक नमुनाको केन्द्र बनाउनका लागि, नमुनाको आध्यात्मिक केन्द्र बनाउनका लागि हामीले आर्थिक रूपमा पनि सहभागिता जनाउन जरुरी छ भन्ने कुरालाई मध्यनजर गर्दै बागमती प्रदेश काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 8 निवासी सीताराम बडालज्यूले रसिद नम्बर 39 मार्फत 11,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्नुहुनेछ। सीताराम बडालज्यूलाई मण्डपमा आएर पूज्य गुरुदेवको करकमलबाट यो सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र यो बडाल परिवारमा सुख, शान्ति, समृद्धि अनि श्रीवृद्धिको कामना गर्दै दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। दिवंगत पितृहरूको उत्तम गतिको कामना गर्दछौँ। बन्धु, यो यज्ञ श्रीमद्भागवत महापुराण धनधान्याचल सप्ताह ज्ञान महायज्ञ भएकाले यहाँ एउटा धान्याचलको स्तम्भ स्थापना गरिएको छ। धान्य भनेको धान हुन्छ, अचल भनेको पहाड हुन्छ। यहाँ यज्ञमा धानको पर्वत बनाउने, अन्नको पर्वत बनाएर दान गर्ने शास्त्रका थुप्रै विधानहरू छन्, जसमध्येको एउटा विधि धान्याचल पर्वत पनि हो। हामीले अन्तिम दिनसम्म त्यो धान्य स्तम्भलाई पुरा गर्नुपर्नेछ। त्यहाँ राखिएको धान्य स्तम्भलाई धानले पुर्नुपर्ने हुन्छ। यहाँहरूले घरबाट आउँदा आफ्नो, हामी त गृहस्थ हौँ, गृहस्थीको कर्तव्य पनि हो, हामी कृषक हौँ, कृषकले उत्पादन गरेको पहिलो अन्न ईश्वरका लागि अर्पण गर्नुपर्छ। कृषि उत्पादनमा अन्न उत्पादनका सिलसिलामा हामीबाट थुप्रै पाप पनि भएका हुन्छन्, जो हामीले चाहनु पर्दैन, नचाहिकन पनि धेरै पाप भएका हुन्छन्। ती पाप निवृत्तिका लागि पनि, ती पापका प्रायश्चित्तका लागि पनि अन्नदानको बहुत ठुलो महत्त्व छ। त्यसमाथि पनि धान्यदानको आफ्नै महत्त्व छ। यदि यो त धानको सिजन पनि परेन, हामीले त धान पनि खेतैबाट बेच्ने चलन छ आजकल, घरमा धान पनि छैनन् भन्नु छ भने पिर मान्नु पर्दैन। आयोजक टिमले यहाँहरूको लागि सुविधाका लागि भनेर धान यहीँ उपलब्ध गराएको छ यज्ञस्थलमा। हजुरहरूले सचिवालयमा समन्वय गरेर आफ्नो नाममा रसिद लिएर धान किन्न सक्नुहुन्छ अनि लगेर धान्य मण्डपमा धान खन्याउन सक्नुहुन्छ। यहाँको एउटा यो यज्ञको विशेषता धान्य स्तम्भमा धान खन्याउने पनि हो। अर्को विशेषता यहाँ तुलादान पनि चलिरहेको छ। तुलादान आफ्नो शरीरको वजन बराबरको दान गर्ने, एकतर्फ तुला वस्तु राख्ने र एकतर्फ आफू रहेर आत्मसमान दान गर्नेलाई तुलादान भनिन्छ। तुलादानका विधि छन्। अन्नबाट दान गर्न सकिन्छ, वस्त्रबाट दान गर्न सकिन्छ, द्रव्यबाट दान गर्न सकिन्छ, धातुबाट दान गर्न सकिन्छ। तुलादानका धेरै विधिहरू छन्। यहाँ हामीले द्रव्य र अन्न राखेका छौँ। हजुरहरूले धानबाट पनि आफू बराबरको धान दान गर्न सक्नुहुन्छ तुलादान गरेर। द्रव्य पनि यहाँ सिक्का पैसा पनि उपलब्ध गरेको छ सचिवालयमा। हजुरहरूले त्यहाँबाट आफू बराबरको द्रव्य लिएर पनि तुलादान गर्न सक्नुहुन्छ। तुलादान पनि यो यज्ञको अर्को पाटो हो। हजुरहरू सानन्द कथा सुनिरहनु भएको छ। पुनः हामी भागवती गङ्गामा अवगाहन गर्नेछौँ, पुनः कथामा हामी प्रवेश गर्नेछौँ। जय श्री मुक्तिनाथ।
बोलो श्याम सुन्दर भगवान को जय। राम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, प्रभु भजन कहिले नभुल। बोलो हरिनारायण भगवान को जय हो।
चपेटामा सङ्कटको डोरी, जल्दी जल्दी घर बन्धु नगर देरी। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, प्रभु भजन कहिले नभुल।
खोइ त ताली बजेको राधे सबैले।
बन्धु बसे चारैतिर पत्नी बसे शिर, बन्धु बसे चारैतिर पत्नी बसे शिर, जीवले गति हन्तलियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, प्रभु भजन कहिले नभुल, हरि भजन कहिले नभुल, प्रभु भजन कहिले नभुल, हरि भजन कहिले नभुल। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
नाथ
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे परमात्मने। बोल वृंदावन बिहारी लाल को, भक्तवत्सल भगवान को, भागवत भगवान को।
जय।
त भगवान कृष्णको अलौकिक दर्शनको साथमा भीष्म पितामहले के के दिनुभएछ? दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागस, स्त्री धर्मान भगवत धर्मान समासभ्यास योगत। दान धर्मको चर्चा गरिदिनु भयो। दान गर्नुपर्छ है। अन्नदानम महादानम न भूतो न भविष्यति। अन्नदान, प्राणदान, जीवनदान। अर्को राजधर्मको व्याख्या पनि गरिदिनु भयो। शासन सत्ताको, शासन व्यवस्थाको चर्चा गर्नुभयो। शासकले के के गर्ने भन्ने विषयमा। राजा सबैको साझा, उसको लागि सबै प्रिय, सबै को आफ्नो को पराया। सन्तानै छ भने पनि गलत काम गर्छ भने त्यसलाई राजोचित दण्ड दिनुपर्छ, राजाको धर्म। प्रजाहरूलाई औरस भनेको आफूले जन्म दिएको सन्तान जस्तो गरेर स्नेह गरेर पालन पोषण गर्ने राजाको धर्म। राजधर्मको चर्चा गरिदिनु भयो, दान धर्मको चर्चा गरिदिनु भयो। फेरि मोक्षका पनि केही कुराहरू बताइदिनु भयो, मोक्ष प्राप्तिका साधनहरू बताइदिनु भयो। मन परमात्मामा समर्पण गर है, जीवन समर्पण गर, आत्मसमर्पण गर परमात्मामा। कोही मान्छे पानीमा डुब्न थाल्यो भने हात माथि गरेर हात फैलाएर भगवानको पुकार गर्छ वा बन्धुको पुकार गर्छ। तबै हामी पनि भवसागरमा चुर्लुम्म डुबेका छौँ सज्जन। यो मायारूपी सागरमा चुर्लुम्म डुबेका छौँ। हात फैलाएर भगवानसँग प्रार्थना गरौँ, प्रभु म डुबेँ है डुबेँ, मलाई तान्नुहोस् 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 भनेर आत्मसमर्पण गर्ने भाव परमात्मामा आयो भने त्यही मोक्ष धर्म हो नि। आत्मसमर्पण। नवधा भक्तिमा पनि प्रहलादजीले भन्नुभएको छ नि, आत्मनिवेदनम, अन्तिममा परमात्मालाई के समर्पण गर्ने? आत्मसमर्पण गर्ने, जीवन समर्पण गर्ने, भाव समर्पण गर्ने, सर्वस्व परमात्मामा समर्पण गर्ने। त सबै कुरा बताइदिनु। स्त्री धर्मान भगवत धर्मान समास अभ्यास योगत। अब स्त्री धर्मको पनि केही चर्चा गरिदिनुहुन्छ र नारी धर्मको व्याख्या गर्नुहुन्छ। नारी जसका दुनियाँमा कोही शत्रु हुँदैन, न अरि इति नारी। नारी सहनशीला हुनुपर्छ, सुशीला हुनुपर्छ। यी सबै कुराहरू बताउँदै गर्दाखेरि द्रौपदी खित्का छोडेर हाँस्नु भएछ। हजुरबुबा, हिजो मेरो साडी तानेर त्यही सभामा बेइज्जती गरिराख्दाखेरि, दुशासनले मेरो साडीको फेर तानेर मेरो बेइज्जती गरिराख्दाखेरिमा त्यो सभामा तपाईँ पनि हुनुहुन्थेन र लाटो जस्तो भएर, मूक दर्शक भएर टाउको झुकाएर बस्नुभएको होइन तपाईँ? लाज लाग्दैन? आज कुन मुखले नारी आदर्शको कुरा गर्नुहुन्छ? आज कुन मुखले नारी सम्मानको कुरा गर्नुहुन्छ? स्त्री धर्मान। भीष्म पितामह भन्नुहुन्छ, हे बुहारी, त्यतिखेर मैले पापीको अन्न खाएको थिएँ, पापीको दाना पानी खाएको थिएँ, दुर्योधनको दाना पानी खाएको थिएँ, बुद्धि पनि त्यस्तै भ्रष्ट भएको थियो। त्यतिखेर मलाई त्यो साहस आएन, किनकि मैले नुनको सोझो गर्नु थियो। आज तिम्रा पति अर्जुनले प्रहार गरेको बाणले छिया छिया भएको शरीरबाट मेरा शरीरमा बचेका एक एक बुँदा रगत सबै निक्लिएर गए। त्यो पापीको अन्नबाट बनेको रुधिर शरीरबाट निक्लिएर गयो, मेरो बुद्धि विमल भयो भन्नुभयो। त्यही भएर आज नारी आदर्शको कुरा गर्दैछु, नारी सम्मानको कुरा गर्दैछु। द्रौपदी खुसी भई। अन्तिममा अब के गर्ने, जाने बेला भयो, उत्तरायण आयो, सबै कुरा छ, अब संसार छोडेर जाने बेला भयो। त्यतिखेर भीष्म पितामहले भगवानको चरणको चिन्तन गर्दै भन्नुहुन्छ, प्रभु अब जाने बेला भएको छ, यो जीवन हजुरलाई समर्पण गरौँ, यो मन हजुरलाई समर्पण गरौँ। जाँदा जाँदै एउटी छोरी छन् मेरी, छोरीको विवाह गरेर यो प्राण त्याग्ने इच्छा छ। भगवान मुस्कुराउँदै भन्नुहुन्छ, अरे भीष्म पितामह, जसको विवाह नै भएको छैन फेरि उसकी छोरी चाहिँ कहाँबाट आई फेरि? छोरीको विवाह गर्ने कुरा गर्दै हुनुहुन्छ। छिन् प्रभु, एउटी छोरी छिन् मेरी, छोरीको विवाह नगरी मरे भने त मेरो सबै अधुरो होला नि। आज छँदैछन् नि संसारभरि यतिका केटाहरू छन्, एउटा खोजेर बिहा गरेर पठाइदेऊ न। बोले होइन होइन, उनी सबैलाई रुचाउँदिनन्। कसलाई रुचाउँछिन् त फेरि? ज्यादै पढे लेखेका छिन्, काठमाडौँमा घर चाहियो, अस्ट्रेलियाको पिआर चाहियो, अमेरिकाको ग्रिन कार्ड चाहियो। है होइन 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 होइन, योग्य वर चाहियो। त छन् त यति मान्छे बिहा गर्न नपाएर, कन्या नपाएर उपद्रो छ आजभोलि। कोही भन्नुहुन्छ क्या सज्जनहरू मलाई, गुरुदेव लौ न छोरा बिहा गर्नु पर्यो, इन्जिनियर गरेको छ, डक्टर गर्न लागेको छ, तर कोही केटी राम्रो पाइएन, लौ न गुरुदेव भन्नुहुन्छ क्या धेरै भक्तहरू मलाई। हजुर त घुमिरहनुहुन्छ, हिँडिरहनुहुन्छ। अहिले त्यस्तो छ कि आपत्ति लगेर एउटालाई जिम्मा लगाइदेऊ न? होइन प्रभु, हुँदै होइन। त छोरी चाहिँ देखाउ न त, त्यसो भए कस्ती रहेछिन् हेरौँ, धेरै राम्री भएर भने त्यो पनि होइन। भगवान् मेरी छोरी भनेकै यो मेरो मन हो भन्नुहुन्छ। छोरी खोइ भले छोरी नै मेरो मन हो, मैले परिकल्पना गरेकी छोरी, मेरी कल्पनाकी छोरी, मैले यसलाई छोरी मानेको छु। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मति रूपकल्पिता वितृष्णा
भगवती सात्वत पुङ्गवे विभुम्नि।
स्वसुखमुपगते
क्वचिद्
गीता पुष्पिताग्रा छन्दमा भगवानलाई शब्द पुष्पको अर्पण गर्नुभएको छ।
जय हो। हरि बोल। आहा।
त्रिभुवन
कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने ककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नव।
कपूरल राधे। योधे दूरगरजो विधुम्र विस्वङ् कचलुलित श्रमवार्यलङ्कृतासे। योधि दूरगरजो विधुम्र विस्वङ् कचलुलित श्रमवार्यलङ्कृतासे। मम निशित सरेर्
विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण
आत्मा। मम निशित
तसरैर्विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण
आत्मा। राधे।
जय हो।
सबदि सखी
वचो निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश्य।
सपदि सखी वचो
निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश्य। ऋतवती परसैनिकायुरक्षणाऋतवती पार्थ सखे
रतिर्ममास्तु। ऋतवती परसै निकायुरक्षणा ऋतवती पार्थ सखे रतिर्ममास्तु। राधे। खै त ताली हरायो। जय शम्भो ताली कम्भो, सबैले मिठो मिठो ताली बजाउँदै। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपे युष्यद् भव प्रवाह। स्वसुखमुपगते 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 क्वचिद् विहर्तुं प्रकृतिमुपे युष्यद् भव प्रवाह। प्रकृतिमुपे युष्यद् भव प्रवाह। प्रकृतिमुपे युष्यद् भव प्रवाह। हेर्नुहोस् त, भीष्म पितामहले भन्नुभयो इतिमती उपकल्पिता, मैले परिकल्पना गरेकी मेरी छोरी।
अब भगवानलाई चढाउनुको लागि त केही थिएन बिचरा भीष्म पितामहसँग। आफै जो सरसैयामा सुतेको छ, बाणको सैयामा सुतेको छ, के दिनु थियो र? परमात्मालाई दिनु पनि केही पर्दैन, भावना अर्पण गर्ने हो। भावो हि भवकारणम। संसारबाट मुक्त हुने एउटा उपाय के रहेछ संसारमा? भावना परमात्मामा समर्पण गर्ने। त्यो भावनालाई विकास गर्ने पहिले श्रुतिको माध्यमबाट अनि विकसित भावनालाई, अध्यात्म परक विकसित भावनालाई परमात्माको पावन युगल चरणमा समर्पण गर्ने। भगवान यिनै मेरी छोरी हुन्, मैले मेरो मनलाई नै छोरी बनाएको छु। चढाउन केही थिएन, पुष्प तोडेर भगवानलाई चढाउने सामर्थ्य थिएन, त यो पुष्पिताग्रा छन्दबाट युक्त भएको शब्द कुसुमद्वारा, शब्द पुष्पद्वारा भगवानको पावन चरणको चिन्तन गर्नुभयो। धन्य धन्य। अरू पनि विविध भावहरू। प्रभु मलाई ती हरेक पलको याद आउँछ। हजुर यस्तो साधक, यस्तो भक्तप्रिय हुनुहुन्छ नि, साधक प्रिय हुनुहुन्छ। मैले युद्ध मैदानमा प्रतिज्ञा गरेको थिएँ कृष्ण, हजुरलाई शस्त्र उठाउनको लागि बाध्य बनाउने छु भनेर हजुरले प्रतिज्ञा गर्नुभएको, म युद्ध मैदानमा, महाभारतको युद्धमा शस्त्र उठाउने छैन भनेर। तर हजुरले भक्तको प्रतिज्ञा सिद्ध गर्नको लागि आफ्नो प्रतिज्ञा तोड्नुभयो। जतिखेर अर्जुनले मलाई बाण प्रहार गर्न हिचकिचाउँदै थियो, त्यतिखेर त्यो रथको पाङ्रो उज्याएर मलाई हिर्काउन भनेर हजुर दौडनुभयो। मलाई मार्न दौडेको होइन प्रभु, मलाई लाग्यो मेरो प्रतिज्ञा पूर्ण गराउनको लागि आफ्नो प्रतिज्ञा हजुरले तोडिबक्स्यो। धन्य धन्य। त्यसैले हजुरको नाम भक्तवत्सल। भक्तहरूलाई वत्स भनेको बाछो जस्तो स्नेह गर्ने। एउटा गाईले गोठमा हेर्नुहोस् त, त्यो बाछालाई कति स्नेह गर्छ। कठैबरा त्यो शरीरमा लागेको गोबर फोहोर भन्दैन, सफा बनाएर चाटिदिन्छ। जसरी एउटा गाईले बाछालाई प्रेम गर्छ नि सज्जन, भगवानले त्यसै गरी भक्तलाई प्रेम गरिबक्सन्छ। त्यसरी भगवानको नाम भक्तवत्सल। बोल भक्तवत्सल भगवानको। साँच्चै दयालु हुनुहुन्छ भगवान। उनै भगवानको नाम जपेर जीवन धन्य बनाउने। हरे राम नाम जपेर पार तर्ने हो, राम नाम
जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर
पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि बोल राधे।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो।
श्री राधे। सबैजनाले नाचौँ है फेर हरि बोल। जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। राधे।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। लौ है जिन्दगीको भर छैन कहिले मर्ने हो।
भक्तवत्सल भगवानको
जय जय हो।
त भीष्म पितामहले यहाँनिर के गर्नुभयो? भगवानलाई शब्द कुसुमहरूको अर्पण गर्नुभएछ। भगवानको भुरी भुरी प्रशंसा गर्नुभयो। आफ्नो जीवन, आफ्नो भाव, आफ्नो भावना सारा लगेर भगवानका चरणमा समर्पण गरिदिनु भयो महाराज।
भीष्म पितामहको महाप्रयाण भयो। सबैलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट लिएर आउनुभयो भगवान कृष्णले। भगवानको द्वारावतीको यात्रा प्रारम्भ भयो सज्जन। अब बस्नु हुँदैन, अब जानुपर्छ। मेरो सबै कामबाट म निवृत्त भएँ, म सेवाबाट सबै बन्धुबाट निवृत्त भएँ। मैले जो पाण्डवहरूको संरक्षण गर्ने अभिभारा लिएको थिएँ त्यो मेरो अब पूर्ण भयो, अब जानुपर्छ भनेर भगवान द्वारावतीका लागि प्रस्थान गर्नुभयो। आज द्वारावतीवासीहरू यति प्रफुल्लित छन्, यति प्रसन्न छन्, भगवानको स्वागत सत्कारमा जुटेका छन् सज्जन। मार्गमा सुन्दर सुन्दर घडाहरू सजाइएका छन्, सबै पुलकित छन्, प्रसन्न छन्। ध्वजा पताका तोरणहरू जसरी हाम्रो यहाँ सजाइएको छ नि सज्जन, त्यस्तै त्यहाँ पनि भगवानको स्वागतका लागि ध्वजा पताका तोरणहरू सजाइएको छ। मार्गमा पल्लाहरू बिछ्याइएका छन्, मार्गमा कार्पेट बिछ्याइएको छ स्वागतका लागि, रातो कार्पेट हैन। आज भगवानको जब सवारी आयो नि, सबै अटालीबाट हेर्छन्, ओहो भगवानको आगमन भयो द्वारावतीमा, भगवानको आगमन भयो द्वारावतीमा, कति धन्य धन्य। स्वागत गानहरू बज्दछन्, सबै प्रेमपूर्वक मङ्गल गान गर्दछन्। हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
श्री राधे हरि बोल।
हरि चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, लौ है लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
श्याम सुन्दर भगवानको
जय जय हो।
आज यस्तो राम्रो सुन्दर स्वागत भगवानका लागि सारा मार्गहरूमा हेर्नुहोस् न, गोपिनीहरूको घुइँचो, माथि अटालीमा गोपिनीहरूको घुइँचो, आहा, सबै अत्यन्त प्रफुल्लित भएर भगवानको स्वागतमा जुटेका छन्। अर्जुन पनि विचार गर्नुहुन्छ, भगवानलाई पुर्याउन त जानु पर्यो नि, यतिका समयसम्म हामीलाई दुःख पर्दा, विपद पर्दा, आपतका घडीमा भगवानले साथ दिनुभयो। ती पनि सबै तयारी भएका छन् भगवानको साथमा जानको लागि। तर युधिष्ठिर भन्नुहुन्छ, सबैजना गएर पनि के गर्नु, अर्जुन मात्रै जाँदा भइहाल्छ नि, अर्जुन तिमी छोड्न जाऊ, अर्जुन पुर्याउन भनेर जानुभयो। यता सबै कुरा ठिकै थियो, राम्रै थियो। विदुरजी महाराज जब महाभारतको युद्ध चल्दै गर्दाखेरि अस्त्र बिसाएर आफ्नो मुकुट खोलेर द्वारमा राखेर तीर्थाटनमा सवारी हुनुभयो। त्यो सबै कार्य सम्पन्न भइसकेको थियो, सबै कुरा राम्रै थियो। 7 महिना करिबन अर्जुन गएको भएको छ। भगवान कृष्ण द्वारावतीमा पुग्नुभयो। 7 महिना अर्जुन पनि त्यहीँ बसे। यतापट्टि भगवानको कृपा भनौँ, आशीर्वाद भनौँ, जे भनौँ, महाराज युधिष्ठिरको दरबारमा नाति जन्मिएको छ, खुसियाली छाएको छ। जब सन्तान जन्मिन्छ परिवारमा, सन्तानको अभिवृद्धि हुन्छ परिवारमा, त खुसी त सबैजना हुन्छन् नै, स्वाभाविक हो। अब वंशवृद्धि हुँदाखेरि खुसी हुनुपर्छ नि, हैन? यहाँ विवाह गरेको एकाध महिना बित्यो, बुहारीको छाटकाट देखेन भनेदेखि सासु आमालाई छटपटी हुन थाल्छ, होइन? के हो, सबैका नाति नातिना भइसके, खेलाउन थालिसके, हाम्री बुहारीको छाँटकाँट छैन, उल्टा गर्न जाने हो कि धामी कहाँ जाने हो कि? सन्तान जन्मिँदा खुसी लाग्छ, स्वाभाविक हो सज्जन।
शास्त्रहरू पनि भन्छन् जीवनमा मनुष्य भएर जब जन्मिन्छ नि एउटा सन्तान चाहिँ दिएर जाऊ रे संसारलाई वंशको रूपमा, नत्र प्रायश्चित्त लाग्छ। सन्तान धेरै चाहिँदैन। एकोपि गुणवान पुत्रः सर्वं तारयति कुलम। त्यो भएर एउटा सन्तान चाहियो। देवी भागवतमा त यति आएको छ नि, अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। हरिश्चन्द्र जस्ता महाप्रतापी राजाहरूले सन्तान नभएर कत्रो प्रयास गरे, उद्यम गरे, यज्ञानुष्ठान गरे, पुत्रिष्टि जस्ता यज्ञ गरे। आज हो सबैको चिन्ताको विषय थियो पाण्डवको अवतारी पर्ने भौ। आज उत्तराका गर्भबाट जब एउटा बालक जन्मियो खुसीको सीमा रहेन सज्जन। हिरण्यम गाम मही ग्रामान् हस्त्यस्वान् नृपतिर्वरान् प्रदात स्वन्नं च विप्रेभ्यः प्रजातीर्थे सतीर्थवत्। सज्जन, आज नाति जन्मियो, प्रजातीर्थ समय रे, सन्तान जन्मीको समय। 16 घडीसम्म सुतक लाग्दैन सन्तान जन्मिँदाखेरि सज्जन। 16 घडी भनेको 24 मिनटको एक घडी हुन्छ, सालाखाला आफै हजुरले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ। 6 घन्टा 24 मिनटको समय हुन्छ, जसलाई प्रजातीर्थ समय भनिन्छ। सारा तीर्थहरू त्यो व्यक्तिका घरमा आउँछन् जसका घरमा छोरो जन्मिएको छ। सारा तीर्थ, संसारभरिका तीर्थहरू रमाउँदै त्यो घरमा प्रवेश गर्छन्। प्रजातीर्थेषु तीर्थ, त्यो तीर्थ समान त्यो अत्यन्त पावन समय। त्यसैले जातकर्म संस्कार गर्ने विधि शास्त्रमा छ। छोरो जन्मियो, नाति जन्मियो, खुसियालीले गदगद भएर सज्जन 16 घडीको समयलाई सदुपयोग गर्नुभएको छ महाराज युधिष्ठिरले। दान गर, यज्ञ गर। अझ विष्णु पुराण तृतीयांशमा 18 अध्याय छन्, जसमा सदाचार, गार्हस्थ्य धर्म, श्राद्ध कल्पको व्याख्या भरपूर रूपमा गरिएको छ। अझ त्यहाँ त यतिसम्म पनि भनिएको छ कि तिमी त्यो समयमा नान्दी श्राद्ध गरेर जातकर्म संस्कार गर, पितृहरूलाई प्रसन्न बनाऊ, पितृको आशीर्वादले तिम्रो घरमा छोरो जन्मेको छ। राजा बडा खुसी हुनुभयो। नाल छेदन गरिएको छैन भने 16 घडीको समय है, 16 घडीभन्दा भित्रै अगाडि नै नाल छेदन गरियो भने जहाँबाट नाल छेदन हुन्छ त्यहाँबाट सुतक आरम्भ हुन्छ। 16 घडी यानि कि 6 घन्टा 24 मिनट पछाडि चाहिँ नाल नकाटे पनि सुतक आरम्भ हुन्छ भन्छ शास्त्रले। भलिभाँति दान प्रदान जातकर्म संस्कार ब्राह्मणहरू बोलाउनु भएको छ। हिरण्य भनेको सुन दान गर्नुभयो, गाम भनेको गाई दान गर्नुभयो, मही भनेकी पृथ्वी जमिन दान गर्नुभयो, ग्रामान गाउँै दान गरिदिनु भयो महाराज। हस्ती हात्ती दान गर्नुभयो, अश्वान घोडाहरू दान गर्नुभयो। विप्रेभ्य ब्राह्मणहरूलाई यी सारा पदार्थहरू सबै धन्य धन्य भए, खुसी भए ब्राह्मणहरू पनि। वैदिक मन्त्रहरू पढ्न थाले। हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ब्राह्मणहरूले वैदिक मन्त्रको उच्चारण गर्नुभयो, वेदको मन्त्रको उच्चारण गर्नुभयो, वैदिक गानहरू भए, जातकर्म संस्कार सम्पन्न भयो। युधिष्ठिर महाराज बडा प्रसन्न हुनुहुन्थ्यो। समय बित्दै गयो महाराज, 11 दिन पनि पुरा भयो। अब नातिको न्वारन गर्न पर्यो। ब्राह्मणहरू बोलाउनु भयो। ब्राह्मणहरूले दिव्य सुन्दर नाम निकाल्नुभयो, विष्णुना रक्षितः इति विष्णुरात। भगवान नारायणको सुदर्शन चक्रद्वारा रक्षित भएको हुनाले विष्णुरात। गर्भमा बसेर परब्रह्मको अनुभूति गर्नका लागि आफ्नै जीवनलाई जसले परीक्षा मैदान परीक्षा ठान्यो त्यो परीक्षित, वा चौदिशाबाट जो सुरक्षित छ उसको नाम परीक्षित। नामाकरण संस्कार सम्पन्न भयो।
अब तपाईँ हाम्रो मनमा पनि एउटा जिज्ञासा सधैँ उठ्ने गर्छ क्या सज्जन, के नि अब छोरो जन्म्यो वा नाति जन्म्यो, कस्तो जन्म्यो होला, बाबुआमालाई माया गर्छ कि गर्दैन, हजुरबा हजुरआमालाई माया गर्छ कि गर्दैन, हैन? हुन त नाति जन्मेपछि हजुरबालाई माया गर्छ, पक्कै गर्छ। नाति भनेको के हो? छोरो। छुने बित्तिकै रुनु पर्यो रे। जसलाई जन्मिँदा खुसी प्रकट गरेको अन्तिममा उसैले रुवायो, छोरो छोएसी रुवाइहाल्यो। अनि नाति भनेको चाहिँ हजुरबा नआत्ती नआत्ती नआत्ती, जसरी तँलाई यसले रुवायो यसलाई रुवाउन म आएँ, त नआत्ती भनेर हजुरबालाई सान्त्वना दिने भएको त्यो नाति, नाति भन्दा नाति। भक्तवत्सल भगवानको। छोराले रुवाए पनि नातिले रुवाउँदैन। त्यही भएर भनिन्छ नि साउको भन्दा ब्याजको बढी माया हुन्छ अरे, हो कि होइन? छोराछोरीको भन्दा नाति नातिनाको धेरै माया लाग्छ। भक्तवत्सल भगवानको। अब पछाडि जे गर्ला अहिले माया त गरौँ न, होइन? त्यो हाम्रो कर्तव्यभित्र पर्यो, माया गर्नुपर्छ। त नातिको कुण्डली चाहिँ कस्तो होला भनेर जिज्ञासा जागेछ महाराज युधिष्ठिरलाई। गुरुदेव, मेरो नातिको कुण्डली अलिअलि बताउन मिल्दैन? कस्तो छ मेरो नाति? वाह, हजुरको नाति योग्य छ, ध्यानी हुन्छ, ज्ञानी हुन्छ, ब्राह्मण भक्त हुन्छ, सत्यवादी हुन्छ, शरणदाता हुन्छ। यहाँ विविध राजा महाराजाहरूको उपमा दिँदै उसको कुण्डली वर्णन गर्नुभयो। गुरुवर, अरू के के छ नि भने अरू सबै ठिक छ, तर यो मान्छे मध्यमायुवाला हुन्छ है। मध्यम आयुवाला भनेको कोही मान्छे 36 वर्षभित्र मर्यो भने त्यो मान्छेलाई अल्पायु भनिन्छ। 36 वर्षभित्र कोही मान्छे मर्यो भने त्यो मान्छे अल्पायु हुन्छ सज्जन। 36 देखि 65 66 वर्षको आसपास भनौँ, 66 वर्ष भनौँ, 66 भित्र जो मर्यो भने त्यो मान्छे मध्यमायुवाला हुन्छ। 66 पार लागेपछि मरे पनि के फरक पर्छ र, अब बुढेसकालले छोइहाल्यो। अब पाप धोएर मुक्ति मार्ग अपनाउने बेलामा अब गइयो भने के विस्मत भयो त नि? अब आत्तिनु पर्दैन, हो मरिएला के के नहोला के के न बिग्रेला भन्नु पर्दैन। 66 पार लाग्नु भएको छ भने तपाईँ पूर्णायु हुनुभयो, अब केही फरक पर्नेवाला छैन। गर्नेले गरी खान्छन्, मनाउँदा बिग्रिन्छ भनेर आत्तिनु पर्ने जरुरी छैन। भक्तवत्सल भगवानको। काल त के सधैँ नाचिराखेको छ, कतिखेर आएर लिएर जान्छ के थाहा छ र? भएको हुनाले निवेदन गर्नुहुन्छ, तैपनि बताइदिनुहुन्छ कुण्डली तपाईँको नाति मध्यमायुवाला हुन्छ है। गुरुदेवहरू बिदा हुनुभयो। आज राजा युधिष्ठिर बडो मग्न हुनुहुन्थ्यो, मस्त हुनुहुन्थ्यो। केही समयपछि अर्जुन आए भगवान कृष्णलाई पुर्याएर। यतापट्टि अर्जुन आउँदै गर्दाखेरि अर्जुनको मुख अत्यन्त मलिन देख्नुभएछ। अनि सोध्नुहुन्छ, बाबु के भयो तिमीलाई? काहीँ ब्राह्मणको सेवाबाट तिमी वञ्चित भयो कि गुरुको सेवाबाट वञ्चित भयो बाबु? आज यस्ता यस्ता अपशकुनहरू राज्यमा देखिँदैछन्। गाईका स्तनबाट रगतको धारा बग्छ दुधाखेरीमा, स्याल कुकुरहरू मान्छेको आवाज गरेर रोइराखेका छन्, काग गिद्धहरू चलमलाइराखेका छन्, कोही नराम्रो अपशकुन पो देखियो। मनमा अत्यन्त दुखी हुनुहुन्थ्यो युधिष्ठिर महाराज। छोरो नाति जन्मेको खुसियाली त छँदै थियो, तर के गर्नु, कहिलेकाहीँ हर्ष हुँदाहुँदै विस्मित पनि हुनुपर्छ जीवनमा। कहीँ राज्यमा कोही दुर्घटना त घट्दै छैन। त्यत्तिकैमा त्यो अर्जुन रुँदै आएको देखेर दाजुले सोध्नुभयो, बाबु किन भयो, के भयो तिमीलाई, किन रोएको? यो छोरो मान्छेको वीर पुरुषको आँखामा आँसु, यो त राम्रो भएन नि। बाबा तिमीले नारीहरूलाई भोजन गराउनुभन्दा पहिले आफूले भोजन गर्यौ। शास्त्रले भन्छ घरको मूल सदस्यले सबै परिवारलाई सन्तुष्ट गराएर अनि आफूले भोजन गर्नुपर्छ अरे। हुन त आफ्ना किसिमका मर्यादा छन्, हाम्रो परम्परा हाम्रो मर्यादामा घरकी मातृशक्तिले सबैलाई तृप्त गरेर आफू भोजन गर्ने प्रचलन छ। तर नारी, बाल बच्चा, बिरामी, वृद्ध सबैलाई तृप्त गराएर घरको मूलीले पछाडि भोजन गर्नु। कहीँ तिमी स्त्रीको सेवाबाट वञ्चित भयो, बालकको सेवाबाट वञ्चित भयो, गुरुजनको सेवाबाट वञ्चित भयो। के भो राजा? दाजुले अत्यन्त विस्मयतापूर्ण भावमा प्रश्न गर्नुभयो। त्यतिकैमा अर्जुनले गहभरि आँसु पार्दै, हे दाजु, जुन गाण्डीव धनुलाई म सर्वश्रेष्ठ मान्दथेँ त्यो गाण्डीव धनु त्यो श्रेष्ठ होइन रहेछ। भगवान कृष्णको कृपाले मेरो गाण्डीव चलेको रहेछ। आज हामी बन्धुरहित भयौँ, बन्धुहीन भयौँ। जुन भगवान कृष्णको कृपाले महाभारतको युद्ध विजय गर्यौँ, आज भगवान कृष्ण यो धराधामलाई छोडेर वैकुण्ठ सवारी भइबक्सेको छ। हामी टुहुरा भयौँ दाजु, हामी एक्लो भयौँ, नितान्त एक्लो भयौँ। जब भगवान कृष्ण धराधाम छोडेर स्वधाम जाने बेलामा मैले बचेका केही नारीहरूलाई द्वारावतीबाट संरक्षण गर्न भनेर आउँदै गर्दा पन्जाब राज्यमा आइपुगेका थिएँ। केही यवनहरूले, केही म्लेच्छहरूले आक्रमण गरे। मैले मेरो गाण्डीव उठाएर ती म्लेच्छहरूलाई वध गर्ने प्रयत्न गरेँ, तर मेरो गाण्डीवमा कुनै बल थिएन, मेरो गाण्डीवमा कुनै प्रत्यञ्चा चढेन। त्यतिखेर मलाई महसुस भयो, म आफ्नो गाण्डीवमा गर्व गर्थेँ, तर होइन रहेछ। यो गाण्डीवको समग्र बल भनेको भगवान कृष्ण हुनुहुँदो रहेछ। कृष्ण कृपाले नै मैले विजय प्राप्त गरेको रहेछु। त्यसैले मेरो दादा, अब यहाँ बस्नु ठिक छैन। सारा ब्रजको घटना सुनाउनु भयो, द्वारावतीको घटना सुनाउनु भयो, प्रवासको घटना सुनाउनु भयो, सबै कुरा सुनाउनु भयो। त्यत्तिकैमा विदुरजी पनि तीर्थयात्राबाट फर्कनु भएछ। आज पाण्डवहरू त राम्रै थिए, अलिकति विस्मित पनि देखिन्छन् होला सायद। अब भगवान कृष्णबाट उनीहरू बिछडिएको पीडामा व्याप्त छन्। सान्त्वना दिनु पर्यो भनेर विदुरजी आउनुभएको। आउँदाखेरि यसो हेर्नुभयो, धृतराष्ट्र, गान्धारी आज तिनै पाण्डवहरूको आश्रयमा बाँचेका छन्। धिक्कार होस्। यिनी पनि यही भौतिक संसारका पदार्थको मोहमा फसे, यिनको दुर्गति हुने भयो भनेर विदुरजी जानुभएछ। अनि गएर राजा धृतराष्ट्रलाई निवेदन गर्नुभयो, दाजु आज तपाईँले के गर्नुभएको? जुन पाण्डवलाई हिजो अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो, हेला गर्नुभयो, जसलाई शत्रु ठानेर त्यत्रो बवण्डर तपाईँले मचाउनु भयो, आज तिनै पाण्डवले दिएको दाना खाएर बस्न लाज लाग्दैन तपाईँलाई? अलिकति पनि ग्लानि हुँदैन यो मनमा? भीमेन पार्जितम पिण्डम आदत्ते गृहपालवत, घरमा पालेको एउटा पाल्तु कुत्ता जस्तो भएर, पाल्तु जनावर कुकुर जस्तो जीवन तपाईँ बाँचिरहनु भएको छ दाजु, धिक्कार छ। यो जिउँदो पिण्ड नखानुहोस्। आज भीमले दिएको दाना खाएर बाँच्नु भनेको जिउँदो पिण्ड खानु हो। अलिकति पनि कहीँनिर शरम छ, लाज छ, घिन छ भनेदेखि मेरो दाजु अब त अलिकति चेतना बढाउनुहोस्, अब त मुक्तिको बाटो खोज्नुहोस्, यिनको आश्रय छोडिदिनुहोस्, परमात्माको आश्रय लिनुहोस्, भगवानको चरणको आश्रय लिनुहोस्। भक्तवत्सल भगवानको, बालकृष्णलालको। त भगवानको आश्रय लिनुहोस् भनेपछि हिमालयमा जानुभयो, सप्तस्रोताको मुहानमा जानुभयो, त्यहाँ गएर आनन्द भगवानको चिन्तन कीर्तन गर्दै आफ्नो जीवनलाई समर्पण गर्नुभयो। त आउनुहोस् एउटा मिठो भजन हामी श्रवण गरौँ, त्यसपछि फेरि केही दान।